बोलाइनस् त मलाई सानो मोबाइल हानेर।
भएन त अनि। ए, मैले यस्तो त्यो अनएक्सपेक्टेड भयो क्या त्यो लाइभ मेरो लागि। म यत्तिकै बसेको थिएँ ऱ्यान्डमली।
म त कत्रो भुइँचालो गइरहेको रहेछ, म डोजर लिएर आउँथेँ।
मैले त कि त्यो मलाई त्यसरी म बस्छु, त्यो इन्टेन्सन थिएन मेरो, इन्टेन्सनली थिएन कि। अनि मैले कसरी कसरी
म कहाँ मुन्टेकी रहेछु।
खोइ को नि त अनि थाहा छैन मलाई। अनि त्यस्तो
अलिअलि डुक्रेका होइनन्, अलिअलि डुक्रेका होइनन्।
अब मैले छिनोफानो गरि नै सकेँ त।
छिनोफानो गरिस् फेरि पिति तिति गर्दै आएकी थिए।
हो र?
अगाडि त्यही ढ्याब्रो चाहिँ नलेख्नु भनेको थियो, नाम काट्दै बस्दै नाम काट्दै बस्दै।
मेरो
अँ, ब्याक टु ब्याक आइरहेको छ, ब्याक टु ब्याक।
फेरि बोलाम।
नबोलाम छ्या, त्यस्तो झिँगाटेलाई बोलाउनु हुँदैन।
अब के गर्नु त, अब के गर्नु? समस्या त सासूको मुख नदेखाएरै अरे नि त। मसँग त के समस्या, मेरो त थुतुनो कति मन पर्दो रहेछ, म त देखाइरहन्छु, के गर्नु।
तिनलाई म पर्सनल कल गरेर देखाउनु पर्यो। उफ।
मेसेन्जरमा?
अँ,
ए।
बलक बलक मार्लिन् फेरि, अनि भनेको भने त्यही कमेन्ट ल्याएर अघि पनि देख्दै थिएँ, अघि हो कि हिजो।
हो र?
अलिअलि हिलिली थिएन, अलिअलि हिलिली त्यही नाम नराख्नु अगाडि ठुलो अक्षर भनेकी थिइस्, त्यही मात्रै राखेको छैन, लास्टमा त त्यही माइली बुहारी झुन्डाएको छ। तिनको मोनिटाइज रह्यो कि क्या आइडी?
खोइ कुन टाइज हो, जे टाइज भए पनि त के नाम।
अनि सबले यहाँ भएका यहाँ हेर्दै होला नि। म एउटा कुरा भन्न चाहन्छु, म त्यतिखेर मलाई बोलाकी भए म कस्तो मजाले आउँथेँ कि तैँले बोलाइनस् मलाई, होइन?
ल बिर्सेछु।
कति कुरा तैँले पनि छुट्याएकी हुन्छस् नि त बोल्दा बोल्दै। अनि यहाँ के के भन्छन् भने तिनीहरू सल्लाह गरेर गरेका हुन्, उनीहरू भाइरल हुन् अरे।
अँ।
यत्राको भुत्राको सल्लाह के खोज्नु गर्नु झ्याउमुसीसँग सल्लाह चाहिँ, यत्रो वर्ष नगरेको सल्लाह अब कति भ्युज बटुल्नु?
के पाउँछ र बटुल्नु, के को सल्लाह?
केही केही यहाँ त के उल्लु पठेक उल्लु पठेक छन् त हौ मान्छे।
अब खै उल्लु पठेको के हो म जान्दिनँ सल्लाह भन्। अनि सबै एउटै दिमागमा त्यो दिमागका हुन्छ नि त। अनि हामी एउटै भुँडीका दिदीबहिनीहरू, हामी त मिलेका छैनौँ, मिल्दैनौँ भने।
यहाँ यहाँ गु नकोट्याउनु गनाउँछ अरे, गुला त कोट्याइराख्नुपर्छ त बहिनी, आउँछ शरीरबाट बिहान बिहानै। टाइमिङ मिल्यो भने बिहानमा, टाइमिङ मिलेन भने दिउँसो राति जतिखेर हान्न सक्छ। यस्तो कोट्याइरहेन भने बिचराहरूको अनि दिनचर्या गुजारा आम्दानी, तेरो ए आम्दानीको स्रोत भन्दै थियो, त्यहाँ सबैले लेखेका थिए कि गरी खाने भाँडो भन्छे। त्यसको गरी खाने भाँडोदेखि त्यसले के हो गरी खाने भाँडोको अर्थ? त्यो हेर्दै होली कि त्यो अह नबना, मै ठिक पार्छु।
के एउटा भिडियो बनाइदिनु।
हेर्दै होलिन् कि मलाई आफू अब यहाँ प्रस्तुत भइरहेको छुइनँ होइन, म कुनै दिन प्रस्तुत भइछु भने म एकदम राफसाफ गर्छु, किनभने मैले बोल्न आएको तँलाई आउँदैन, तँलाई बोल्न आएको मलाई आउँदैन। कता भागे कता भागे कता।
भागेको छुइनँ हौ, भागेको छुइनँ।
ए अनि त्यसले भनिरथे के पो कतिवटा शब्द थियो, आफ्ना मान्छेलाई के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यो त कन्दनीले सिकाउनु पर्छ अरे। त्यो कन्दनीले कहाँ राखेको छ, कसो राखेको छ, के गरिस्, अलिअलि चासो नि। यहाँ मलाई मतलब छैन, उसलाई मतलब। म त छक्क पर्छु छक्क, कति पिरोलो तिनलाई।
गरी खाने भाँडो हो नि त। म पनि त्यो सुन्दै थिएँ क्या, म त्यो केलाई भने फेरि यसो सम्झेँ।
तिनलाई भन्नु हो भने मैले तिनलाई दुई चारवटा क्वेसनको चाहिँ एन्सर माग्नु छ। म कुनै दिन मुख देखाएँ भने त्यसको टुपी उखाल्न घरमै पुग्छु। त्यो त अगाडिको एउटा सुरुको माइली बुहारीको सासु चाहियो भन्नेको भिडियोमा चाहिँ एक दुईवटा नमिठा शब्द, अरू त ठिकै छ, उसले खोजोस् त खोजोस्, केही फरक परेन। त्यसले त्यो शब्द चयन कतिलो गरेकी छैन।
कता चयन गतिलो छैन, मलाई पनि त्यही रिस उठेको क्या त्यो हो।
अँ
अनि त्यो एक्सप्रेसन हुन्छ नि, त्यो टोन एग्रेसिभ, I don't like.
अँ, तैँले होइन, तैँले त्यो हिजो लाइभमा चुप लागेर साम्य परेर साम्य परेर बोलेकी थिइस्, त त भिडियोमा त डुक्रिस नि होइन। त्यो पनि उही सुरु कुरो गर्ने पाइन तै पहिला कि एउटीले पनि उही सुरु गरेर अहिले त्यसका कमेन्टमा हिलिलिली गरिराखेकी छे, यति हिलिली गरेकी छ नि।
अँ। अँ, म देख्दैछु।
अघि अघि एउटा भिडियो हालिसकी छ कि मुनि नक्कली वकिल, नक्कली डाक्टर, नक्कली सासु भनेर त गीतमा नि मुनि हालेकी।
कसले चाहिँ
त्यसलाई कहाँबाट त्यसलाई भडास पोख्नु भनेको छ कि त्यो धनी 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 केटी, धनी दिदी।
धनी केटीमा पश्चिम कि त्यो त बौला, त्यो त माग, त्यो त डिप्रेसमै छ नि त।
उम्,
मेरो नाम लियो भने त्यसलाई एन्जाइटी हुन्छ।
अनि त्यसले होइन तेरो होइन तेरो होइन, त्यो तँलाई ब्लक हानेर ऊ भागी होइन, तेरो त्यसलाई चासो, त्यसलाई खाँचो थिएन भने त्यसले खुतु खुतु तेरो भिडियो।
कति चासो छ त्यसले मेरो ब्लग दिनमा 10 चोटि प्रोफाइल भ्यू गर्छ त्यसले।
अनि त्यो ब्लक गर्दै अनब्लक गर्दै हेरिराखेकी होली, अनब्लक गर्दै ब्लक गर्दै गर्दैछ भने सुनिराख, फेरि तेरो निकाल्छु अस्ति नैको भिडियो छाराष्ट यहाँ मैले सेभ गरेर राखेको छु।
अँ, सेभ गरेको त्यसको।
जताततै त्यो पवित्राको, पवित्रा म भन्छु तँलाई, पवित्राको भिडियोमा गएर पनि तँ सबैभन्दा अङ्ग्रेजीमा लेखेकी थिएँ मैले, च्याट जिपिए गएर हेरेर मैले बुझिहालेँ, तँ सबै अरूभन्दा सबैभन्दा तँ राम्री अरे नेपालीमा। अनि उता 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 दुर्गीकोमा गएर निच 45वटा दाँत देखाएर 5वटा हालेकी छ त्यहाँ लुखुची भनेर।
त्यही बाउले जानेकी छु। कहाँ कहाँ मेरो भिडियो छ, यसले दिनभरि मेरै चासो मेरै सासो हुन्छ त्यो बाउलाई घरमा काम छैन।
अनि त्यो अमेरिकाकामा कुन क्याटेगोरीकी आइमेर रहेछ त्यो पश्चिमकी भने नि, त्यो
अँ
त्यो उहाँ विदेशको भुस्ती गिरेकोमा गएर दाजु छोडिदिनु तिनीहरूलाई देख्दिनँ जस्तै गर्छ।
अँ
70वटा छ मेरो आइडी।
देख्दिनँ, त्यसमा मात्रै आँखा छन् त्यो बाउलाई।
दाजु त्यस्तालाई छोडिदिनु त्यस्तालाई, अरे कसको औकात कहाँ पुग्यो, अब दुई चारवटीको छ अरे, खुत्यो खाले खुत्यो।
त्यसले औकात देखाउँछ, त्यसको औकात के हो हामीलाई थाहा छैन। तपाईँहरूले चिन्नुभयो दिदीबहिनीहरू हो त्यो पश्चिमकी क्या धनी दिदी क्या मलाई गरिब भन्दै।
छोड्दैन त्यसको नाम नलि, त्यसको त अलिअलि।
त्यसको नाम त किन लिन्छु म, त्यसले कमेन्ट गरेको हामी देख्दैनौँ।
अनि उसैले ब्लग गरेर म यहाँ त कति त त्यतिखेरको हुनुहुन्छ, म डिप्रेसनमा पुगेँ, मलाई गाउँमा निस्किसक्नु भएन, मलाई कति त भने किन माइली बुवाले चलाइ सुरुमा तँलाई खेका के खाँचो, त्यसले खाए पनि नखाए पनि भनेर मलाई पछि भन्नुभयो दिदी माफ गरिदिनु होला भन्दै जदौ गरेर इनबक्समा आई, मेसेन्जरमा हेर्नु मेरो हालत भनेर मैले अहिलेसम्म राखेको छु।
रुँदै फोन मेसेज गरेको छ इनबक्स र मैले छोडिदिएँ, डिलिट गरिदिएको भिडियो।
कुनै दिन त काम लाग्छ नि त्यस्ता कुरा। यो खासै टिकटक त केही होइन, हामी यसरी बोल्ने खालको क्याटेगोरीका पनि होइनौँ कि, तर नि यहाँ बोल्नै पर्ने हुन्छ क्या कहिले कहिले।
होइन नि, तर होइन मैले अघि त्यही भनेको, मसँग त कसैको रिस रागै म राख्दिनँ, तर यसलाई त्यो पश्चिमकीलाई कति पोलेको
दमान त आई हाँसेर बोलाउँछ हो।
बोलाउँथ्यो त्यसो त डायमन्ड ठोकेको चाहिँ दाँतमा हाँसिहाल्छ नि। यहाँ ठोकेकी रहेछ किन यो जतिखेरै हाँस्छ भनेको त।
उसलाई डायमन्ड के डायमन्ड कताबाट देखाउँ भन्ने भइरहेको छ उसलाई। अनि
यसलाई यो त नि यसले डायमन्ड किन हाँसेको हाँसेको गर्छ 24 घन्टा त यहाँ ठोकेको रहेछ डायमन्ड, यहाँ बबलाउँदै आयो हेर्नु है यहाँ
अब हेर हाँसिहाल्छ ऊ, हाँसी हाँसी हाँसी। उसको पनि त अनि माइली बुहारीको नाम, म पनि माइली बुहारीको नाम लिएर भाइरल हुन्छु अब।
डायमन्ड
ऊ पनि भइसक्यो
म नि
ए हामी
अघि एउटा टिङ्ग राखिराखेकी थिएँ अघि 84 के कटाइरहेको थिएँ बिहान।
हुनु तर म त माइली बुहारीको सासूबाट सासू देखाइदिन्छु।
मैले एउटा कुरा के भने नि, ओली सर नमस्कार, अनि के गर्ने हेर्नु नि, यहाँ छलफल दरेछ, हालखबर सोध्न पाएको छैन, मलाई कस्तो माइग्रेन तताएको छ नि त।
उपहार ओली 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 भाइ उपहार नदिनु न, म निकाल्न जान्दिनँ।
बरु क्यास पैसा क्युआर गरिदिनु, बरु क्यासै क्युआर गरिदिनु न बरु, होइन?
भर्खर 3 जना भएँ म कुरा काट्नु।
अँ, यो त उत्ताप भयो त सन्ताउन्न आइपुग्यो।
त्यही सासुमा मैले के भने तपाईँहरूलाई थाहा छ नि दिदीबहिनीहरू, त्यो एउटी बौलाइले मलाई पहिल्यै त गरिब त नराम्री त केही नभए खाते पाते भनेर मलाई कति भन्यो।
के तँलाई होइन नराम्रै पनि हो होइन, त्यो शब्द नबोल न, त्यो खबडा उठेको शब्द नबोल। त्यसले त तँलाई त नि आमामा त्यो चोथाले बाइफाले, मेन शब्द चाहिँ बाइफाले हो।
मै
त्यसो त म त टुपी उखालिहाल्छु नि, म ठिक पारिहाल्छु त्यस्ता। मलाई अस्ति बोलाएन नि, मिसकल हान्नु नि त्यो साना मोबाइलबाट।
खै मलाई पाइहाले।
कसैसँग अँ त्यो त फाले नै फाले, त बाइफाले त फाले नै फाले।
त्यही त म हेर्दैछु क्या, जहाँ पनि अरूले त त्यसको नाम त सबैलाई थाहा छ नि त, त्यो त ननसेन्स हो नि त। अनि सबै स्क्रिनसट आउँछ मलाई, ब्लक हानेकी छ त बाउलाई ब्लक खोल भनेको मैले त क्याप्सनमा 10 थरी मेरो नाम लिस् भने तेरो तैँले पठाएको भिडियो फोटो म यहाँ भिडियो हालिदिन्छु मोबाइलमा।
अँ, अहिले छोडेकी थिए कि, अहिले छोडेकी थिए कि, सुन्न, अहिले छोडेकी थिए कि, अहिले छोडेकी थिए त्यो नेपाली बहिनीले गरेर, नेपाली बहिनीले गरेर मलाई चाहिँ लाग्दैछ उसले चाहिँ उसलाई उकासी जस्तो लाग्दैछ हौ, के भएको।
यसलाई के कुच्ची लाग्यो। गौरी रश्मि, गौरी रश्मि त्यसलाई उकासे कि हो नि त्यो बाउलाई, त्यो त संसार पुग्छ। यसो नि त काम छैन अहिले पो, म यसो त्यो काममा जान्छु भ्याउँदिनँ। आज पो शनिबार भएर यहाँ गठन गरेँ कि त मैले, म भ्याउँछु
यहाँ सुन्न, अब एक थोक पनि त नबोल्न एकछिन। होइन मैले भन्छु मेरी बुहारीलाई अहिले दमन्ती हाँस्छ फेरि।
बल्ल बल्लै कुरा घुस्काउँछ माइलीले।
फलोवर बढेको, फलोवर बढेको बढेछ, फलोवर बढेको बढेछ, हाँसी हाँसी चाहिँ उसलाई 10 पुऱ्याउनु छ।
अहिले दमन्तीले फिल्टर लाउन बिर्सिन्छ, गोरी न गोरी ती काली न काली देखिएको छ।
सुन्न, त्यसले 10 पुऱ्याउनु छ कि, सुन्न।
अँ यहाँ उ गरेर बसेको छु।
होइन यही राम्रो छ, यही हो क्या असलियतमा आउने हो क्या, त्यो मुला पिलेत्ता सेतोमा आउने होइन।
अँ खै म त काली छुइनँ, गोरी न गोरी छु हौ। झ्याल ढोका सबै बन्द गरेर बसेको छु एसी खोलेर।
छैन कति सेती छे, सेती न सेती चाहिँ यो आइफोनमा यही हो क्या। म के भन्न आँटेको थिएँ, म के भन्न आँटेको थिएँ, यिनीहरूले रिल काटिहाल्यो नि, छ्या रिल काटे यिनीहरूले।
ओली सर कति मजा आउँछ हेर्नु न गाउँघरमा कुरा काट्न नेपालमा यही मजा आउँछ, यही असली रूप भनेको यही हो। ल ल ल भन्नु, होइन भन्नु न भन्नु।
होइन मैले भने
कसले फोन काटो?
रिल काट्यौ नि त बिचमा बोलेर बिर्सिन्छु नि त बिच बिचमा।
ल ल ल ल ल, क्यारी अन क्यारी अन।
बुढेसकाल लागेर। अनि होइन होइन, मैले भने ओजेलमा पारिस यहाँ त्यहाँ, अनि तँलाई यस्ती भई उस्ती भई, म आफै भिडियो बनाएर हाल्नेवाला थिएँ। म के गर्नु, म बन्धनमा छु अलिक दिन कि व्रतमा छु नि त म।
मौन व्रतमा हुनुहुन्छ।
अनि यसलाई भन्छन् घमण्डी गरेका, अनि सबैलाई चाहिएको रहेछ, तँ त्यही कोप्चो, तँ त्यहाँ कोप्चोमा बसेर उनीहरू ओछ्यानमा सुतेर हेर्ने, इलिली गर्ने, यिनीहरूलाई त परतिर खुट्टो निकालेको मन नपराउने यी यो जतिले पनि बनाउँछन्, जतिले पनि भन्छन् नि तँलाई चार कुनैमा यिनीहरूलाई ठिक लाग्दो रहेछ। यिनीहरू भनेका कतिसम्मका मान्छे रहन् बुझ्न त आफै, तँलाई त हेर्न सक्दा रहेनछन् बाहिर निस्केको त।
मैले त्यो भने मैले भने त्यसले ब्लक हानेको छ दिदी बहिनीहरू, तपाईँहरू त्योसँग फ्रेन्ड हुनुहुन्छ भने त्यसलाई यो हाम्रो खबर पुर्याइदिनु होला। त्यहाँ तल नाम काहीँ छुवाएर काहीँ त्यसले त्यो हाम्रो विरुद्ध मेरो विरुद्ध कमेन्ट गर्यो भने त्यसको त्यो पहिलाको भिडियो म अगाडि निकालिदिन्छु। त्यसले मलाई डिलिट गर्दैलाई खुट्टा ढोगेर मलाई प्लिज दिदी माफ गरिदिनु होला, मैले नराम्रो बोलेँ डिलिट गरिदिनु।
निकाल्दैन।
त्यो भिडियो त प्राइभेटमा छ बहिनी, प्राइभेटमा छ धनी बहिनी, म तेरो निकालिदिन्छु।
फेरि यहाँ सुन्न, हामी कहिले सुरुमा बोल्दैनौँ, सुरुमा कहिले त्यो दुर्गा बहिनी चाहिँ फेरि मैले
अनि तँलाई फेरि एकचोटि रिकर्डिङ याद गर। तेरो काका गएर कमेन्ट गर्छस्, को कसका लाइभमा घुस्छेस्, तैँले को कोलाई उचाल्दैछस्, तैँले आफ्नो क्याप्सनमा के लेख्दैछस्, आइज तेरो अब म त्यो भिडियो निकाल्छु।
होइन, मैले नै होइन, मैले नै म उसै सुन्न यहाँ
त्यसलाई पुऱ्याइदिइहाल्नु है यो मेसेज, त्यो पश्चिमकी धनी दिदीलाई पुऱ्याइदिइहाल्नु त। त्यसको नाम त लिन्न मलाई कि एलर्जी छ वा कति आउँछ मलाई।
पुर्याउनु पर्दैन, फेक आइडीबाट आफै आएर हेरिरहेको हुन्छन्।
त्यही हेरेकी हेर त उताको कुराबाट यतातिर बुझ्छ र उताको बुझ्छ त, नभए उसकै मात्रै हेर त के बुझ्नु, भित्र बुझ्नु
हेरिराखेको नि
अँ
अनि दुर्गा बहिनीलाई पनि मैले बार बार भनेको छु, तिमीलाई मैले नाम
एक्लो एउटाको मात्रै हेर।
टाढो भयो हौ आदर्श।
नतर्स्याउ, तिमीलाई बार बार मैले भनेको छु मेरो नाम लिएर भिडियो नबनाऊ, मेरो राम्रो पनि नल्याऊ नराम्रो पनि नल्याऊ, तिमीलाई म मन पर्दैन द्याट्स it, त्यो नल्याऊ नबनाऊ है।
किनभने औधी भयो क्या तिमीले चाहिँ होइन, तिमीले बनाइराख्दा घरिघरि सुरुको
म भन्दैछु नि फेरि मैले भिडियो बनाएर हाल्नु पर्यो भने तिमीलाई सही हुँदैन नि, तिमीलाई त्यो अर्की पश्चिम हेटौँडाकीलाई
होइन सुरुको यहाँ सुन न, यहाँ सुन, हामी ठुलो पनि भएको होइन
याद गर। म फेरि रिसाउँदिनँ, रिसाएँ भने त डेन्जर रिसाउँछु नि, तिमीलाई थाहा नै छैन। काली माता पो त म त काली माता
यहाँ सुन न, हामी कहिले घमण्ड पनि भएको होइन, केही पनि होइन भएको होइन।
गलत है।
जब सुरुमा चाहिँ अर्कोले नाम काट्छ
घमण्ड त किन गर्छु हौ म? मैले त्यतिलाई चलाएको छु र म घमण्ड गर्नलाई त्यसलाई
अँ त्यही त,
होइन, अर्काको सुरुमा चाहिँ
उसलाई चलाएको होइन नि।
आफ्नो गरी खानु पाइँदैन र के को
किन नाम लिनु,
मैले आफ्नो सासूलाई त चलाएको छुइनँ,
घमण्ड
सुरुको नाम लिने होइन।
मैले आफ्नो सासूलाई त मैले चलाएको छुइनँ, मैले अरूलाई चलाएको छु। आफ्नो सासूसँग त म मुखमुखै लाग्दिनँ।
अनि अर्को कुरा मैले मेरो रिल खुलो मलाई अनि ओजेलमा परी भन्छ, तिमीहरूले मलाई सबैले ओजेलमै पर्दैदेखि त मन पराएका नि, ओजेल घाममा पारिलोमा किन चाहियो म?
हो त।
छक्क पर्नु छ।
प्राइभेसी पनि हुन्छ नि त हौ, कुनै कुनै कुरा सबै देखाउनै पर्छ भन्ने छ त।
यिनीहरूलाई प्राइभेसी भन्ने के थाहा हो? प्राइभेसीको प्र थाहा छैन।
खै नेपालीमा भन, नेपालीमा नेपालीमा
लक्ष्मी तिमीले जाने छोरी हो कि बुहारी हो कि सासू हो भनेर धेरै जाने नहो है, म भन्दैछु नि फेरि। मैले जबसम्म मेरो सासू यो भनेको छुइनँ तबसम्म त छोरी काकी जे पनि फरानो ठिस्कानो भनेर त्यति ओठमा पसारिरह, ओठमा पसारिरह बार बार भनिराखेको छु।
छोरी होइन, सासु नै हो, छोरी होइन।
त्यो छोरीले भिडियो बनाएको त आइडी त नाम त जे राख्दा पनि भइगयो। म माइली बुहारीको पोइ भनेर राख्दा पनि त आमाले बनाउनु भने के आमा नि पोइ हुन्छ, नाम त जसो पनि राख्नु पाइहाल्यो भने।
होइन, छोरीको आवाज र आमा सासूको आवाज फरक हुँदैन, चिनिहालिन्छ नि हौ।
छोडिदिया न, हो भने हो भनिदिया हो भने हो भनिदिया हो।
छोरीमा यतिखेर स्कुल
गाली गरेको होइन, छोरी हो के हुन्छ न छोरी
स्कुल छैन जहिले फेरि स्कुल भन्छ, शनिबार पनि स्कुल भन्दै थियो, उसको चाहिँ शनिबार आइतबारै पर्दो रहेछ। अस्ति पनि
ए आज शनिबार हो, आज शनिबार हो।
सबनम कता गई, सबनम सबनम कता गई, सबनम, यी सब एकट्ठा भएर बोलेछन्। म त हेर्न पनि पाइनँ, हेर्न धरी पाएको भए पनि त
होइन होला यहाँ।
आमामा टिकटकमा जताततै नि हौ भिडियो।
हुन्थ्यो नि, के राख्नु छ। यसलाई फाइदा भएको छ फेरि, यसलाई फाइदा भएको उसलाई हौ यता किलाई यहाँ झ्यालकीलाई
मलाई किन फाइदा हुनु? प्रब्लम कहाँ गई? ए यसलाई यो दमनको यसलाई त के छ र यसको त?
यसलाई 10 र पछाडि के बनाउन पाए भइरहेछ क्या, यसलाई 10मा के बनाउन पाए भइरहेछ।
अब आमाले भनिदिनु पर्ने कुरा भनिदिइसक्नु भयो होइन, दुर्गीलाई पनि भनिदिनु भयो, त्यो अर्की पश्चिमकी धनी बुइनीलाई पनि भनिदिनु भयो नि। हो त्यति नै हो कुरा।
मेरो त खैताली छोडा त आइडी।
त्यो बार बार भिडियो बनाइराख्नु नपरोस्। 4 बजी छुट्टीको दिन हो, म यहाँ 12 बजीको गठन गर्छु कति घन्टासम्म।
अघि लेखी चाहिँ कति राम्रो। अनि फेरि एक नम्बरमा त्यहाँ अर्को कुरा गर्नु छ, दुर्गा बहिनी भतुर्नुहुन्छ भतुर्नुहुन्छ, संसार कुरा भतुरिसक्नुहुन्छ, तपाईँको त्यो 5वटा अम्ला राखेर छातीमा राधे राधे नमार्नु त, बरु 2 अम्लो जोड्नु मोबाइल उयोमा राखेर दुई हात।
लास्टमा चाहिँ राधे राधे।
मेरो कुरा काट्नु छ नि, राधे राधे गर्नु छ, लाजको मर्द पसारो।
भगवान पनि लजाउनुहुन्छ है तपाईँदेखि, विचार गर्नु। होइन
मैले नले है कान्छी भनेर बिहान त्यत्रो लाइभमा सम्झाएर पठाएँ, त्यत्रो 10,000 मान्छेको सामुन्ने फेरि गर पो नाम दिइराखेँ।
यो केही कुरा होइन कि यो सामा होइन, यो हामीले यत्रो ल्याङल्याङ गर्ने पर्ने कुरै विषय होइन, तर सुरुमै नाम किन लिन्छन् क्या, नाम चाहिँ किन लिन्छन् सुरुमा? केही गरिदिएको छैन त हाम्रो बुहारीले, कहिले पर्सनल नाम तोकेर बोलेको छैन त।
अनि म नाम लिँदा उता केही हुँदैन र म पछि लागेँ भने चाहिँ अनि मलाई मैले कतिजनालाई सपारेर सक्नु नि आमा।
अनि यहाँ सुन, म एउटा कुरा भन्छु, माइली बुहारी भन्ने त घमण्डी, त माइली बुहारी त मात्रै छेस् अरे। वर्षा राउत भन्दा के हो, त्यहाँ पल्लो घरकी हाम्रो छिमेकी वर्षा राउतलाई सर्च गर्दा आउँछ बहिनी।
अनि तल्लो घरमा नि वर्षा राउत छ, तल्लो घरमा खोइ आउँछ, त्यही वर्षा राउत आउँछ एउटा, त्यही आउँछ त्यही।
बहिनी। अनि खोइ त्यसको आउँछ कि वर्षा राउत सन्जोग कोइरालाको बुढीको आउँछ।
ओइ यो त नि पहिला पहिला त पँधेरामा घाँस काट्न जाँदा पो बाथे त, यसरी त दाउरा चोर्न जाँदा बाथे, त्यो आलीमा घाँस चोरेर ए बाजेर हामीलाई त डोको नाम्लो काटेर उहाँ हाउडे बाबाले खेदाएको खोला पारी पारी।
जे बोल्छ नि
अहिले त हेरौँ यस्तो डिजिटल बजाइ छ, म त के गर्नु, डिजिटल बजाइले मलाई मारो आमा।
क्या राम्रो भने डिजिटलमा त मजा आयो त अनि थुतुनो त
सब यो आइडी मोनिटाइजले यस्तो भएको
फेरि के गर्नु हेर त दमयन्ती, नचियादिनु पर्छ, कति आनन्दको बजाइ हो यो,
आनन्द लिएर।
न घर मैलो भयो।
पर्दैन, बस मोबाइल चार्जमा राखेर बस।